Slowly up, down, left, right.
सेतो रातो सबै कलरबाट चाहिँ प्रायः यहाँ चिमलहरू भेटिन्छ। फाइनल हामी चाहिँ कुलुपुङ्खे आइपुगिसक्यो र चल भएर ल आजको हाम्रो बास यिनीहरू भोलि चाहिँ हामी।
सम्पूर्णमा हाम्रो टिम तर्फबाट चाहिँ नमस्कार। र आज चाहिँ हाम्रो सल्पा सिलोचुङ्ग यात्राको तेस्रो दिन डे 3 र हिजो चाहिँ हामी हाम्रो यात्रा दिल्पा नागीबाट यात्रा सुरु गरी निकासा भन्ज्याङसम्मको यात्रा गरेको थियो र आज चाहिँ हामी हाम्रो यात्रा निकासा भन्ज्याङबाट यात्रा सुरु गरी कुलुपुङ्खासम्मको यात्रा गर्नेछौँ। र आज दिनभरिको हाम्रो यात्रा चाहिँ हामी नाचुङहरूसँग रमाइलो गर्दै चिमल गुराँसहरूको आनन्द लिँदै चाहिँ हामी हाम्रो यात्रा अगाडि बढ्नेछौँ। र हाम्रो त्यो आज दिनभरिको यात्रा के कस्तो हुन्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला र साथमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। र आजको हाम्रो यात्रा सुरु भइसकेको छ। गोठबाट केही समयको उकालो यात्रापछि हामी चाहिँ मुदुम ट्रेलको बाटो भेट्यो र अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाउनेछौँ। र यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू हेर्ने हो भने चाहिँ यो माथिल्लोपट्टि निकै सुन्दर तरिकाले अद्भुत तरिकाले चिमलहरू फुलिरहेको अवस्थामा छ र अब चाहिँ हामी हाम्रो यात्रातिर लाग्छौँ।
केही समयको मुन्दुम ट्रेलको उकालोपछि एक नागी एउटा ठुलो चौरीको फाटहरू चाहिँ भेटियो र बिचमा चाहिँ चिन्डो आकारको वाउ पोखरी पनि बनाइएको अवस्थामा देख्न सकिन्छ हामीले। र यो भित्तामा चाहिँ चिमलहरू रातामै फुलेको अवस्थामा पनि छ। यहाँ सबै साथीहरू अगाडिको टोलीहरू बसिरहेको छ र फेरि अब यहाँ केही समय विश्रामपछि यात्रातिर उकालो अब त्यता हुनु पर्यो। केही समयको विश्रामपछि सबैजना यात्रातिर लागिसक्यौँ र गुराँसै गुराँसको राजधानीतिर हुँदै चाहिँ हामी अब साल्पा पोखरी कुलुपुङ्खेसम्म चाहिँ पुगिन्छ। वरिपरिको दृश्यहरू हेर्ने हो भने चिमलहरू ढकमक्कै फुलेको छ। बिहानी समय भइसक्यो। गुराँसै गुराँसको घारीमा चाहिँ हामी आइपुग्यो। टोलीहरू सबै पछाडि आइराख्नु भएको छ र हामी चाहिँ ठ्याक्कै गुराँसे भन्ने ठाउँतिर आइपुग्यो र यहाँबाट चाहिँ अब केही समयको यात्रापछि चाहिँ उकालो यात्रा हाम्रो स्टार्ट हुन्छ र गुराँसेबाट चाहिँ अब केही हामी अगाडि लागिसक्यौँ, लाग्दैछौँ र उनीहरू ठ्याक्कै गुराँसेमा छौँ। गुराँसेबाट केही तेर्सो लागेपछि अब हाम्रो उकालोको यात्रा उकालै उकालै गएर चाहिँ हामी माथि पुग्नुपर्ने हुन्छ। उकालो यात्रा सकेर अलिकति माथितिर सानो खुड्किलो फेरि सानो अलिकति तेर्सोमा आइपुग्यो। यहाँबाट चाहिँ वरिपरिको भ्यूहरू चाहिँ सुन्दर देख्न सकिँदो रहेछ। र यो पल्लो डाँडामा गएर भने एक राउन्ड सुन्दर भ्यूहरू कैद गर्नेछौँ। पल्लो डाँडाको टपनीमा आइपुगेँ र यहाँबाट हेऱ्यौँ भने वरिपरि झन् दामी देखिन सकिँदो रहेछ। यो परतिर गाउँहरू चाहिँ कुन हो मलाई पनि थाहा भएन। जङ्गलहरू हेर्दा उस्तै छ। हामी आएको ठाउँ चाहिँ ठ्याक्कै हो, त्यहाँबाट आइयो यस्तो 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 हुँदै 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 ट्याक्कै यहाँ आइपुग्यो। अब हामी कति घन्टा जस्तो पुगिन्छ काका फेरि?
अब हाम्रो हिँडाइमा चाहिँ पुग्ने ठ्याक्कै भन्ने पर्दा हामी 2 घन्टा त पुग्छौँ, 2-3 घन्टा त पुग्छौँ है। हामी पुग्छौँ हाम्रो हिँडाइमा चाहिँ। अब पछाडिको साथीहरूसँग भने चाहिँ लाग्छ हामीलाई 6-7 घन्टे।
ल अनि साथीहरू पछाडि फेरि लास्ट ढिलो हिँडिरहेको छ क्या, त्यही भएर अलिक तनाव भइरहेको छ हामीलाई पनि। र अब लागौँ फेरि यात्रातिर, अझै माथिल्लो अझै टप डाँडामा गएर अझै राम्रो भ्यू चाहिँ तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु।
टप आइपुग्यो।
र यतातिर लौरे भिरहरू देखिरहेछ, लौरे भिरहरू ट्याक्क त्यहाँ उताबाट देखिरहेछ। र यता वरिपरि हेर्ने भने सुन्दर भ्यूहरू, एकदम सुन्दर भ्यूहरू देखिरहेछ। र हाम्रो यात्रा उकालो त्यता पनि सुन्दर बाटोहरू देखिरहेछ र हाम्रो यात्रा पनि त्यही बाटोबाट रहनेछ। र चट्ट वरिपरि हेर्ने हो भनेदेखि यस्तै सुन्दरता छ। अब अझै तपाईँहरूलाई म माथितिरको सुन्दर सुन्दर भ्यूहरू चाहिँ देखाउँदै लानेछु, हेरेर चाहिँ अन्तिमसम्म साथ दिनु होला। र टोलीहरूले त्यहाँ बिसाएको छ, त्यहाँ गएर म अनि एक राउन्ड बिसाएर सबैजना भेला भएर चाहिँ अब त्यहाँबाट फेरि यात्रातिर लाग्ने। केही उकालो पछि फेरि सुन्दर चिमल चाहिँ फुलेको अवस्थामा देखिन्छ यहाँनिर। र मुदुम पद मार्गको बाटो पनि यतापट्टि निकै सुन्दर तरिकाले चाहिँ देख्न सकिन्छ। र यता हामी जाने चाहिँ अब यता माथिबाट तेर्सो हो। र यहाँ चाहिँ वरिपरि जता हेऱ्यो चिमलै चिमल, जता हेऱ्यो गुराँसै गुराँस भन्दा अरू केही देखिरहेको छैन। यस्तो खुसी भइरहेको छ। सो अब चाहिँ फाइनल फाइनल तरिकाले उकालो सकिनु आँटो। हामी आएको ठाउँ पनि धेरै तल देखिन थाल्यो अहिले त एक्कासी। र हामी चाहिँ अब यताको यात्रातर्फ चट्ट यहाँबाट जाने। अनि टोलीहरू अगाडि बिसाइरहेको छ, कोही पछाडि छ। र यहाँबाट तेर्सोको यात्रा, त्यहाँनिर सिलिचुङको टप देख्न सक्नुहुन्छ, हाम्रो स्थान चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ असिनाहरू टन्नै परेको देख्न सकिन्छ। र यताबाट पुगेर जाने तेर्से उकालोबाट सकेर अब तेर्सो बाटोको यात्रातिर लाग्यो हामी। र अगाडि साथीहरू कोही अगाडि र कोही पछाडि। हामी पुग्नुपर्ने भन्ज्याङ चाहिँ आज ठ्याक्कै हो त्यहाँ पुग्नुपर्ने हुन्छ। र त्यहाँनिर बिचमा एउटा सुन्दर तरिकाको माने पनि देख्न सकिन्छ। यहाँ परतिरको ठाउँको नाम चाहिँ ढुङ्गे खर्क भन्थ्यो क्या हो, ढुङ्गे खर्क। र ढुङ्गे खर्क हुँदै चाहिँ अब हामी साल्पा कुलु साल्पा पोखरी छेउमा रहेको कुलपुङ्खे पुग्नेछौँ। र यता चाहिँ यो सल्लाह जातिको रुखहरू चाहिँ टन्नै देख्न सकिन्छ। र यहाँ चिमल जातिको रुखहरू पनि थुप्रै देख्न सकिन्छ। र यो थुप्रै प्रजातिको वनस्पतिहरू चाहिँ देख्न सकिन्छ। र गुराँस चिमल पनि वनै रातमै बनाएर फुलिरहेको पनि देख्न सकिन्छ। र हामी चाहिँ अब लगभग 1 घन्टा 45 मिनट जस्तोमा चाहिँ पुगिन्छ। त्यही भएर सो अब चाहिँ हामी यात्रातिर लाग्यौँ। तेर्सो बाटोको यात्रा। यो सेतो खाले चिमल चाहिँ यहाँ देखिरहेको छ र यो धुपीको बोटहरू देखिरहेको छ। र सिलिचुङ अगाडि देखेर मनै पुरा खुसी भएको छ। ल ट्याक्कै आइपुग्यो। यो चिमल चाहिँ यहाँ हरिप तरिकाले फुलेको रहेछ,
बिस्तारो बिस्तारो,
अर्ग्यानिक तरिकाले चाहिँ।
slowly up down, length height.
केही समय यहाँ फोटोसोटो खिच्यो अनि हामी चाहिँ फेरि यो सुन्दर गुराँसको बगैँचै बगैँचा हुँदै चाहिँ हामी हाम्रो यात्रातिर लागिरहेछौँ। यहाँ हेर्ने हो भने चाहिँ जति हेऱ्यो हेरौँ हेरौँ लाग्छ, जति भिडियो गरौँ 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 लाग्छ, तर लङ भिडियो हुने भएकोले सबै चाहिँ म देखाउन सक्दिनँ। समेटेर सकेसम्म चाहिँ तपाईँहरूलाई म सबै देखाउने प्रयास गर्नेछु। र यहाँ चाहिँ जता हेऱ्यो गुराँसै गुराँस मात्रै, जता हेऱ्यो चिमल, जता हेऱ्यो धुपी, त्यति चाहिँ यहाँ मजाले देखिरहेको छ वरिपरि जता हेरे पनि गुराँसको फेद मुनि भने जस्तै। ओहो!
तेर्सो बाटो हिँड्दा हिँड्दै माने भेट्यो। मानेको छेउमा पनि वरिपरि फुलै फुलको सुन्दरता देख्न सकिन्छ। र माने चाहिँ यहाँनिर यो तामाङ अर्थात् लामाहरू कसैले बनाइएको होला। यस्तो सुन्दर तरिकाको माने रहेछ यहाँ चाहिँ। र यो चाहिँ धुपी सल्लाहहरू पनि रहेछ यहाँ चाहिँ। र यो तल्लोपट्टि चाहिँ लाइनै यो लामा अक्षरमा केही अक्षरहरू लेखेर राखिएको पनि देख्न सकिन्छ ढुङ्गामा। र हाम्रो यात्रा यता कोही टोली अगाडि गइसक्यो त कोही पछाडि, हामी चाहिँ यहाँ बिचमा छौँ र अगाडि अब बढिरहेछौँ सुन्दर दृश्यहरू हेर्दै। र सर हामी चाहिँ अहिले चौरी खर्क भन्ने ठाउँतिर आइपुगिसकेको छौँ। र यता वरिपरिको भ्यूहरू हेर्ने हो भने चाहिँ यिनीहरू बसिराखौँ जस्तो लाग्छ अझै पनि। यो धुपीको बोटहरूदेखि लिएर यहाँ चाहिँ एउटा गोठ रहेछ, गोठ तलतिर बसेर बाजेले भिडियो गरिराख्नु भएको छ। म पनि तपाईँहरूलाई त्यहाँ गएर चाहिँ अब देखाउने छु के कस्तो छ भन्ने कुरा। हामी चाहिँ यहाँ चौरी खर्कबाट चाहिँ केही समय विश्राम गरियो, सबैजना भेला भयो अनि फेरि यात्रातिरै लाग्यो। अब साल्पा पुग्ने बेलामा हाम्रो नाचुङले चाहिँ यहाँ केही मुदुमहरू गर्नुहुँदैछ। यहाँनिर बाटोको छेउमा एक माने जस्तोमा यहाँ मुदुम गर्नुहुँदैछ। यसो हेरिदिउँ के कस्तो हुनेछ।
चढेर है चौकी तपाईँ पनि यसो राम्रो सम्झेर घर परिवार आफ्नो अलाउहरू लाग्नु आँट्नु हुँदैछ, यसो सोचेर चढाइदिउँ।
होइन, म यहाँ भिडियो गरेको।
बजाउनु पक्ने।
यहाँबाट चाहिँ हामीले केही मुन्दुमहरू हाम्रो नाक्छुङ धामीले गर्नुभयो र फेरि हामी साल्पा पोखरीतिरकै यात्रामा चाहिँ लागिसकेको छौँ। र हाम्रो नाच्छुङले साल्पा पोखरी सिलिचुङमा के के गर्नुहुन्छ तपाईँहरूलाई म सबै देखाइहाल्नेछु। र हाम्रो साल्पा पोखरीको आजको यात्रा चाहिँ आज साल्पा पोखरीसम्मको मात्रै पनि हुनसक्छ र सिलिचुङ चाहिँ हामी आज चढिन्छ अथवा भोलि चढिन्छ भन्ने कुरा चाहिँ हाम्रो कन्फर्म भइसकेको छैन र कन्फर्म अब हुने हुन्छ नै, तपाईँहरूलाई म के जानकारी गराउँदै गर्ने नै छु। र अब हेर्छौँ के कस्तो हुन्छ अवस्था हाम्रो। नाचुङहरू मुन्दुम चप्दै चिमलहरू अगाडि प्रशस्त देखिन्छ र हिँड्नुहुँदैछ। नाचुङहरूको साथमा मुन्दुम जप्दै मुन्दुम गर्दै हाम्रो राई संस्कार संस्कृति कल्चर अनुसार केही मुन्दुम गर्दै चाहिँ हामी अगाडि बढिरहेछौँ। र तलतिर चाहिँ चिमलको घारी नै घारी मात्रै देख्न सकिन्छ र माथितिर पनि चिमलकै घारी मात्रै देख्न सकिन्छ। र अब यसो गर्दै गर्दै चाहिँ अब पुग्नेछौँ साल्पा सिलिचुङसम्म चाहिँ। अन्तिम समयहरू साथ दिनु होला। कुलुपुङ्खे पुग्ने बेलाको उकालो अलिकति आयो र यो उकालो चाहिँ छिटो निकै सुन्दर तरिकाले बनिएको छ। चिमलहरू अझै यतातिर पनि टन्नै देख्न सकिन्छ। केही समय विश्राम गरेर चाहिँ यहाँबाट अब गइँदैछ हामी।
त्यहाँ हेर्नु न कत्रो भारी छ हौ, बुझौँ न हौ। फेरि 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 नाइ नभन्नु ल सोल्टी।
कुलुपुङ्खे पुग्ने बेलामा अब चाहिँ चिमलहरू थुप्रै कलरको चाहिँ देखिनुमा आउँछ। सेतो रातो सबै कलरबाट चाहिँ प्रायः यहाँ चिमलहरू भेटिन्छ। पुग्ने बेलामा चाहिँ यो रातो कलर पनि देखिन्छ एउटा। अब चाहिँ फाइनल हामी कुलुपुङ्खे पुग्नै आँटिसक्यो। फाइनल हामी चाहिँ कुलुपुङ्खे आइपुगिसक्यो र कुलुपुङ्खे घरहरू त्यहाँ देखिँदैछ। र यहाँ चाहिँ अझै तलतिरको हाराहारीमा चिमल गुराँसहरू टन्नै नै देख्न सकिन्छ अहिले पनि। पहिले अस्तितिरको हेरी अहिले चाहिँ चिमल गुराँस चाहिँ धेरै तलतिरको हेरी चाहिँ धेरै पर्सेन्टले चाहिँ धेरै राम्रो चाहिँ देख्न सकिन्छ। र कुलुपुङ्खा चाहिँ ट्याक्कै आइपुग्यो। अब यहाँ गएर हेरिदिउँ मान्छे छ छैन भन्ने कुरा अब यहीँ गएर चाहिँ जानकारी हुनेछ। यहाँ चाहिँ मान्छे छैन रहेछ, यति बेला कहीँ गएको हुनसक्छ, कहीँ गएको। र यतातिर हेरिदिउँ,
कुलुपुङ्खे रहेछ, 3348 मिटर अग्लो ठाउँ चाहिँ हामी आज आइपुगिसक्यो। र अब साल्पा पोखरी पुग्न लागि चाहिँ यहाँबाट धेरै टाढो चाहिँ छैन, लगभग अब 10-15 मिनट जस्तो लाग्छ। र यतापट्टि पनि होटल चाहिँ थियो, यहाँ पनि मान्छे चाहिँ छैन रहेछ यो समयमा, हालैको समय चाहिँ मान्छेहरू कोही नभएको अवस्थामा देखियो। र हामी चाहिँ अब बस्नको लागि केही व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। ल अब यहाँ बिसाइदिउँ सबैजनाले, चट्ट बस्ने ठाउँ
आज यो गाइजहरू
सामानहरू राखिदिएर टक्क खाजा साजा खाइन्छ अब, अनि लागिन्छ उकालो।
मेरो त चार्जर सकियो त, ससुरालीहरूले कहाँ भयो चार्जर हाइजेक गरेर।
सो सम्पूर्णमा हाम्रो तर्फबाट फेरि पनि नमस्कार। र आज हाम्रो दिनभरिको यात्रा के कस्तो भयो अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्ने आशा राखेको छु र के कस्तो भयो प्रतिक्रिया पनि दिनुहोला। र आजको हाम्रो गन्तव्य स्थल चाहिँ साल्पा भन्ज्याङ भनिन्थ्यो पहिले र अहिले चाहिँ कुलुपुङ्खे पनि भनिन्छ, यहीँसम्मको मात्रै रहनेछ। र आज हाम्रो दिनभरिको यात्रा चाहिँ एकदम रमाइलो हुँदै चाहिँ हामी बिताइयो कटाइयो। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला र साथमा लाइक र सब्सक्राइब पनि गर्नुहोला। र आज चाहिँ हामी यहीँनिर बस्नेछौँ र हामी चाहिँ भोलि बिहान हाम्रो गन्तव्य स्थल साल्पा पोखरी र सिलिचुङ चढ्नेछौँ। र तपाईँहरूलाई चाहिँ हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ, भोलि भेट्ने बाचाको साथ बिदा हुन्छौँ।